म तल झरेँ, तल झरेपछि कोही पनि थिएन, सुनसानै भएको थियो। यो कुराहरू बाहिर निकाल्छ भनेर उति बेलै सुनहरू फोनहरू सबै खोज्यो।
अथवा चाहिँ म चाइना लिएर गएर चाहिँ मैले राखेको छु, मैले धेरै नेपाली केटीहरूलाई बिहाएर चाइना लगेको छन् भन्ला। यो प्रलोभन देखाउने मान्छेले विभिन्न किसिमको प्रलोभन देखाएको हुन्छ र यसमा मिडिएटरको रोल पनि हुनसक्छ। अथवा जो मान्छे चाहिँ यसमा चाहिँ एक्कासी चाहिँ केही कुरो नबुझिकन अगाडि बढ्छ त्यो भने अनि पछि समस्या हुन्छ।
दर्शकवृन्द नमस्कार, म चिरञ्जीवी पौडेल पोखरा हटलाइन टिभीबाट। आज हामीले एउटा संवेदनशील विषयवस्तुलाई यहाँहरू समक्ष लिएर आएका छौँ। घटना पोखराको हो दर्शकवृन्द। पोखरा सिर्जना चोक 8मा रहेको एक रेस्टुरेन्टमा वेटरको काम गरिरहेकी एकजना 31 वर्षीय युवतीलाई दुईजना पोखरा वरिपरिकै महिलाहरूले प्रलोभनमा पारेर एकजना चाइनिज युवकसँग विवाह गराइदिए। श्रीमान एक दशकभन्दा बढी समयदेखि मलेसियामा लापता भएपछि आफ्नो एउटा सन्तानको लालन पोषणको समस्या भोगिरहेकी ती युवतीलाई चाइनिजसँग विवाह गरेपछि घरजम सहज हुने लोभ जाग्यो। युवती राजी भएपछि ती चाइनिज युवक र यी नेपाली युवती बीच पोखरा बुद्ध चोकको एक पार्टी प्यालेसमा विवाह समेत भयो। ती युवतीका अनुसार यो जुन ठाउँमा उनीहरू दुईजनाको विवाह भयो दर्शकवृन्द, त्यो पार्टी प्यालेसमा एक महिनामा करिब 10वटा नेपाली चाइनिज जोडीको विवाह भएको थियो। चाइनिजसँग विवाह गरेपछि ती युवतीलाई चाइना जानको लागि अविवाहित भएको प्रमाणपत्र चाहिन्थ्यो, जुन सम्भव थिएन, किनकि ती युवतीका पति धेरै समयदेखि विदेशमा हराएका थिए। युवतीका अनुसार विवाह अगाडि विवाहपछि चाइना जान नपर्ने शर्त राखिएको थियो र नेपालमै केही व्यवसाय गरेर चाइनिज व्यक्तिले ती युवतीलाई राख्ने सहमति भएको थियो। तर विवाहपछि ती युवतीलाई अविवाहितको प्रमाणपत्र ल्याउन भनेर दबाब दियो, जबकि युवतीका श्रीमान धेरै समयदेखि विदेशमा भएकोले अविवाहितको प्रमाणपत्र ल्याउन नमिल्ने भनेर युवतीले पहिला नै बताएको हामीलाई बताएकी छिन्। विवाहपछि करिब एक महिनाभन्दा बढी समयदेखि चाइनिज युवक र यी नेपाली युवती सँगै लेक साइडको एक होटलमा बसिरहेका थिए। एक दिन युवती बाथरुममा नुहाइरहेको बेला बाहिर निस्किँदाखेरि बेडरुममा अर्का चाइनिज पुरुष सुतिरहेको भेटाएपछि त्यस दिन युवती शङ्कास्पद गतिविधि लागेर त्यहाँबाट भागेकी थिइन्। युवतीका अनुसार त्यसपछि ती चाइनिज युवक र दुईजना विवाह गराइदिने दुईजना महिलाहरू आएर यी युवतीलाई धम्काइवरी यीसँग भएका गरगहना र मोबाइल लिएर गएका थिए। युवतीले आफ्नो जिन्दगीमाथि चाइनिज युवा र यी महिलाहरूको तर्फबाट ठुलो खेलवाड भएको गुनासो गरेकी छिन्। सोझा साझा गरिब नेपाली युवतीहरूलाई प्रलोभनमा पारेर घर न घाटमा पुर्याउने यस्ता गिरोहहरूलाई निर्मूल पार्नुपर्ने दाबी यी युवतीको छ। युवतीले अब आफू चाइना जान नचाहेको र आफूलाई आफ्नो जिन्दगी यसरी बर्बाद पारिएपछि आफूलाई क्षतिपूर्तिको माग समेत गरेकी छिन्। घटनाको जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान सुरु गरेको छ।
म हाल बस्ने सिर्जना छु। अनि योभन्दा 2 महिना अगाडि मेरो दिदी हुनुहुन्थ्यो, मतलब उता गाउँतिरको दिदी हुनुहुन्थ्यो। उहाँले यो कालिकाथान,
कुन गाउँको? भनेको पोखराको 28 नम्बर वडा।
हजुर कालिकाथान उहाँको दिदी हुनुहुन्थ्यो, चिनेको मैले, तिलकुमारी विका। अनि उहाँले चाहिँ म काम गर्ने ठाउँमा लगभग 1 महिना धाउनु भयो, आउनुभयो, बहिनी तैँले दुःख पाइस्, के अरे यसो ऊ गर, यसो राम्रो केटा हा, चाइनाको हो, राम्रो केटा हा, यहीँ बस्छ, यहीँ बस्ने रे ऊ, यहीँ बिजनेसहरू गर्ने रे, यहीँ बस्ने रे, तिमी त्योसँग गर भयो तिमीले दुःख पाउँछौ, आधी उमेरमा पुगिसक्यौ, अब कामै गरेर कति खान सक्छौ र भन्ने कुरा गर्नुभयो। अनि मैले ठ्याक्कै 1 महिना कटेपछि उहाँ दिदीसँग हुन्छ नि त भेटघाट गरौँ न कस्तो रहेछ र बुझौँ भने। अब उहाँलाई त मैले नचिन्ने के अरे, उहाँहरूले अब ठिकै छ केटा, अब राम्रै छ, सिधा सादै छ, यहीँ र यहीँ घर बनाएर राखिदिन्छ, यहीँ बस्ने उस हुन्छ, के अरे राम्रो छ, हामी जिम्मा बोक्छौँ, यसको लागि हामी जिम्मा बोक्छौँ भन्ने कुरा गर्नुभयो। अनि मेरो पेपर चाहिँ बन्दैन भन्ने त्यो दिदीहरूलाई पहिल्यैबाट थाहा थियो। अनि हुन्छ त नि गरौँ न त, उसले यहीँ घर बनाएर राख्ने, अब यति बस यहीँ अब बिजनेसहरू केही गर्ने भएदेखि हुन्छ भन्ने सोचले मैले पनि विवाह गरेँ। गरेपछि जेठको 11 गते यो बुद्ध चोकको युवामी पार्टी प्यालेसमा विवाह भयो। अनि भएपछि उहाँहरूले एकदम त्यही कागजको लागि बिहा भएको दिनबाट एकदम त्यही कागजको लागि मात्रै एकदम फोर्स गरिराख्नु भयो। अनि गरिराख्दाखेरि अब यो दिदीहरूलाई चाहिँ थाहा थियो मेरो पेपरै बन्दैन भन्ने कुरा, तर उसलाई चाहिँ अझ मैले बुझाइदिनु है राम्रोसँग, मैले भाषा बुझ्दिनँ, तपाईँहरूले अब पहिल्यैबाट थाहा होला, भन्ने कुरा गर्दाखेरि हामीले बुझाइराखेको नआत्तिऊ, तिमी नआत्तिऊ, हामीले बुझाइराखेको भन्ने कुरा गर्नुभयो। हुन्छ त नि भन्नुभयो। अनि त्यसो भनेपछि अनि लगभग 1 महिना हामी सँगै बस्यौँ भनौँ न, 1 महिना अब होटलमै सँगै बस्यौँ। बसेपछि अनि त्यहाँबाट अब यिनीहरूलाई नि यो केटीको कागज बन्दैन, हामीले उहाँ लान पाएनौँ भन्ने हिसाबले अब उनीहरूलाई नि पेलेरै होला नि त। अब पेल्ने यिनीहरूको अब सबै कुरा अब उनीहरूको त मसित भन्दा त उनीहरूसित त कुराहरू भइरहेको थियो होला। अनि त्यो कुराले गर्दाखेरि उहाँले मलाई के अरे गौरीघाटको चाइनिज रेस्टुरेन्टमा बोलाउनु भयो, यहीँबाट सँगै लिएर जानुभयो। अनि कुरो सल्लाह गरौँ, अब त्यो मान्छेलाई तिम्रो कागज बन्दैन, त्यो मान्छेलाई पठाइदिनु पऱ्यो, भोलि जाने आउने गर, अब यसलाई चाहिँ एक ठाउँमा राख भनेर सल्लाह गरौँ, जाम जाम बहिनी भनेर गयौँ। अनि गएको त उनीहरूको पहिल्यैबाट सल्लाह भइसक्यो रहेछ। अनि उहाँ गएपछि त तिम्रो पेपर बन्दैन, टेन्सन भयो, हामीलाई नि टेन्सन भयो, अनि टेन्सन भयो, यो सुनहरू देऊ भनेर उहाँले सुनहरू फोनहरू सबै खोसेर राख्नुभयो। त्यो फोनमा मेरो, किनभने त्यो फोनमा मेरो त्यहाँ तिनीहरूको अलिकति कुनै कुनै कुराहरू बाहिर देखाउन पर्ने कुराहरू नि थियो। उनीहरूले फोन पनि राखिदियो, त्यो होटल रोयल होटलमा लगेर राख्नुभयो। अनि एक दिन म यहाँबाट सिर्जना चोकबाट अबेला गएको थिएँ, त्यही 9 बजीतिर गएको थिएँ। अनि गर्मी भयो, म खाना खाँदै गएको थिएँ, गर्मी भयो भनेर म बाथरुम छिरेँ। बाथरुम छिरेर नुहाएर बाहिर निस्किने बेलामा त बेडमा फेरि अर्को चाइनिज रहेछ। अनि मैले त्यति बेला भिडियो सिडियो गरेर म बाहिर निस्केँ। बाहिर निस्केपछि अनि त्यसको यसले अब यो कुराहरू बाहिर खुलाउँछ भन्ने सोचले नै त्यसको भोलिपल्ट अनि मोबाइलहरू अनि त्यहाँबाट सुनहरू थुतेर ओरेर लानुभयो। अब मैले यसमा म त्यहाँ पुगेको हुनाले यो विषयमा कुरा अरूसँग बुझ्दाखेरि उहाँहरूले चाहिँ हामीलाई डाइरेक्ट मेरो बुढी हो भनेर नलानु हुँदैछ। भिजिटमा इन्डिया पठाउने, इन्डियाबाट उता सिङ्गापुर कता कता यस्तो हप्ता दिन 15 दिन रोकी रोकी त्यसरी उहाँ गएर चाइना गएर चाइनामा पनि के अरे यहीँ भेटेर उनीहरू भिजिटमा घुम्न आएको, यहीँ भेटेर हाम्रो विवाह भएको भन्ने तरिकाले उहाँ पुऱ्याउने रहेछ।
अनि न्यायको लागि कहाँ कहाँ जानुभयो तपाईँ?
न्यायको लागि म पहिला सुरु बैदम चौकी गएँ। बैदम चौकीबाट यहीँ गैरपाटन पठाउनु भयो। गैरपाटनबाट पनि उहाँले सल्लाह छलफल राख्ने यताउता सोधपुछ केही गर्नु भएन। नगरेपछि फेरि म फेरि उहाँ बैदम चौकी गएँ। बैदम चौकी गएपछि उहाँहरू म अलिकति हात रिसको तालमा अब हात हाल भयो, मैले त्यो नराम्रो शब्द बोल्नुभएको थियो उहाँले। अनि मैले हात हाल्नाले उनीहरू नराम्रो शब्द त मैले होटलमा धन्दा गर्थेँ अरे, 10जनासँग सुत्नुभन्दा एकजनासँग सुते ठिक हुन्छ भनेर यहाँ तिलकुमारी विकाले।
नराम्रो शब्द भने के के भन्नु न? कसले भनेको त्यो सर? त्यसपछि के भयो?
अनि त्यसपछि त्यहाँबाट उहाँहरू निस्किनु भयो। निस्किएपछि उहाँ त्यो बैदम चौकीले चाहिँ एकचोटि रामबजार जानु, तपाईँको वहाँ रामबजारको एरियामै बिहा भएको रहेछ, वहीँ जानु भन्नुभयो। अनि उहाँ जाँदाखेरि म हिजो गएँ। हिजो जाँदाखेरि यो केस हामीले यहीँ हेरेछौँ, तपाईँहरूले यो केस नलिनु भन्नुभयो रहेछ उहाँ। अनि फेरि यही चौकीले उहाँ भन्नुभयो रहेछ यहाँबाट। अनि फेरि यहाँ आएँ। यहाँ आएको नि आज बिहान 10 बजे बोलाएको हो हामीलाई चाहिँ। अनि पछि यहाँबाट यहीँ भित्रबाट फोन गरेर 1 बजे बोलाछौँ भन्नुभयो। खोइ अहिलेसम्म उहाँहरू छलफलको लागि आउनुभएको पनि छैन।
हिजो सिडिओ कहाँ गएर पत्र ल्याएर बुझायो?
मैले हिजो सिडियामा गएर मलाई यस्तो यस्तो भयो, म त्यहाँ पनि पुगेको थिएँ भनेर उहाँको निवेदन ल्याएर यहाँ बुझाएर आज मलाई 10 बजे बोलाउनु भएको उहाँले।
सिडिओले के भनेर दिएको कागज चाहिँ?
सिडिओले यहाँ पठाइदिनु भयो,
त्यो कागजै दिनुभएको थियो कि तपाईँ
कागजै दिएर चिठी दिएर पठाउनु भएको।
कागज चिठी पत्रै दिनुभएको छ?
के मुद्दा दर्ता गरिदिनु होला भनेर?
मुद्दा दर्ता त्यो छलफलको लागि।
ए, छलफल गरिदिनु होला भनेर।
हजुर,
ए, तपाईँको अहिलेको भनाइ चाहिँ के हो? खासै छलफल गरिदिनु पऱ्यो, तपाईँको लुटेका सामान पाउनु पऱ्यो भन्ने हो कि म माथि चाहिँ बेचबिखन हुन लाग्यो भन्ने खालको कुरा हो कि के हो?
लुटेको सामान भन्दा नि यस्तो सर, म उमेर भएको मान्छे नै हो होइन, म अब फकाइ फुलाइ गरेर गएको पनि होइन। एउटा हुन्छ नि आश्वासन देखाएर अब हामी नि दुःख पारेर बसेको हो, हुन्छ कि सबैले गरिराखेको कुरा हो, हुन्छ कि भनेर मैले गर्दाखेरि अनि उहाँहरूले चाहिँ कस्तो तरिकाले त तिम्रो कागज बनेन, देऊ गहनाहरू देऊ, सबै देऊ, अर्को केटी बिहा गरेर पठाउन पर्ने भयो भनेर उहाँहरूले त्यो दिदीहरूले भन्नुभयो, मलाई मिलाइदिनु दिदीहरूले। अनि यो भनेको त यो जति लुकाएर राखे त्यति हाम्रो नेपाली चेलीबेटीहरू उस हुने कुरा हो नि त।
बिग्रिने विपत्ति
बिग्रिने भत्किने गएर बेचिने तरिकाको भयो नि त। अब त्यो मैले खास भन्ने मलाई यो पैसा यो सुन मैले पाइनँ भन्ने हिसाबले होइन कि म जस्तो चेलीबेटी, किनभने दुःख पाएको धेरै छन्।
अरू पनि पाउनुभयो तपाईँले त्यहाँ?
हजुर,
अरू पनि तपाईँ जस्तै बिहा गरेर त्यहाँ पाउनु?
म एउटा बहिनी उहाँ काठमाडौँ गएर पेपर पुरै रेडी भएर काठमाडौँ गएको मान्छेलाई इन्डियाबाट जाने रे के गर्ने भनेर मलाई फोन गरेर रोएपछि त आइज भनेर मैले त्यो बहिनीलाई ल्याएर आफ्नै कोठामा ल्याएर राखिदिएछु।
बहिनी सँगै छन् अहिले त्यो बहिनी तपाईँसित सम्पर्कमा?
त्यो बहिनी मेरो उसमै छन्, सम्पर्कमा छन्।
अब त्यो को मान्छे हो तपाईँलाई सुरुमा चाइनिजको हिसाबले को मान्छे त्यो खास गरी उनीहरूले कस्तो व्यवहार गर्थे, उनीहरूले अहिले के भन्छन्? तर
उनीहरूले चाहिँ के भन्थ्यो भने
पहिला मेन भनेको तिलकुमारी
तिलकुमारी भयो उहाँको भन्छ
तिलकुमारी विका हुनुहुन्छ उहाँ, मलाई चिन्ने। अब चाइनिजलाई मिलाउने चाहिँ सीता बागदास, सीता बागदास
सीता
वान क्याम्पस बहिनी होइन।
हजुर, टुटुङ्गा बस्नुहुन्छ। उहाँले चाहिँ चाइनिज चिनेको। अब तिलकुमारी विकाले अब मलाई चिनेको।
ए तिलकुमारीले उहाँलाई मिलाइदिएर
हजुर,
खास गरी तपाईँलाई चाइना लैजाने भनेरै थियो कि नेपालमै बस्ने भनेर?
उनीहरूले त मलाई सुरुमा त मलाई त्यहाँसम्म पुऱ्याएको त यहीँ घर यहीँ बिजनेस गर्छ, बिजनेस गर्ने मान्छे चाहिएछ उसलाई, यहीँ बिजनेस गरेर बस, अब त्यति बेलासम्म अब तिमीले नि बुझ्छौ, राम्रोसँग बुझ्छौ, अनि जाने आउने गरे भयो, विवाही भएर बसेपछि त भन्ने कुरा गर्नुभयो। अनि पछि त उहाँहरूको त त्यस्तो कुरा नरहेछ, पेपरै बनाएर लगिहाल्नु पर्ने रहेछ उहाँहरूले त।
पेपर चाहिँ किन के कारणले बन्द रहेछ, के अठोट रहेछ?
मेरो पेपर किन बन्दैन भने मेरो विवाह पहिल्यै भइसकेको, अब म त म्यारिजै भयो नि त, कि मैले यता डिभोर्स गर्नु पऱ्यो। अब डिभोर्स गर्नलाई मेरो बुढा यहाँ हुनुहुन्न, 12 वर्ष भयो मलेसिया गएको, कन्ट्याक्टमै हुनुहुन्न। अनि मैले अब ऊ अब कन्ट्याक्टमै छैन, अब त्यस्तो डिभोर्सै गर्नुपर्ने उसो पनि परेको थिएन मलाई।
अनि डिएसपीबाट तिमीले के आश्वासन दिनुभयो त, के गरिदिन्छु भन्नुभयो डिएसपी?
अब डिएसपीले त के भन्नुभयो, अब न्याय तपाईँलाई चाहिने, यत्रोजना मान्छे किन लिएर आउनुभयो, अन्यायमा तपाईँ परे भन्नुहुन्छ, मान्छे यत्रो मान्छे लिएर आएर भन्नुभयो। अर्को म्याडमले के भन्नुभयो भने के अरे उनीहरूको कुरा त यो कुरा त हाम्रो पहिले आएको, केटाले लान्छु भने अनि उसको सुन हो लग्यो त, उसको सुन हो लग्यो, उसको पेपर बन्दैन अरे, अनि त्यही भएर अनि उसको सुन लग्यो, उसले त केटाले त राख्छु भने भन्ने कुरा गर्नुभयो कि।
ए तिमीलाई 2 महिनासम्म चाहिँ
तपाईँ योभन्दा अगाडि महिला सेलमा पहिला पनि आउनुभएको थियो?
होइन, यो 2 महिना अगाडि होइन, यो यहाँ आएको चाहिँ हप्ता दिन जति भयो।
हप्ता दिन जति।
हप्ता दिन जतिमा
त्योभन्दा अगाडि पनि तपाईँ महिला सेलमा आउनुभएको थियो। त्यतिखेर के कुरा भएको थियो तपाईँको खास?
खास केही कुरा गर्नु भएन उहाँले। उहाँले चाहिँ यसरी नै भित्रै राखेर छलफल उसमा राख्नुभएको नि होइन। यसरी मेरो चाहिँ अब निवेदनै बोल्यो, मेरो चाहिँ त्यही हेर्नुभयो उहाँले, उहाँहरू चाहिँ बोलिराख्नु भएको थियो। अनि धेरै बेर अब मलाई बाहिर जा भन्नुभयो, उनीहरू धेरै बेरसम्म भित्र कुराकानी गर्नुभयो। अनि पछि 2 3 बजे, 4 बजे, 5 बजे, हामी 5 बजे 5:30 बजे आमा छोरी हिँड्दै गएको हामी चाहिँ त्यति त्यो छलफल गराउने त्यत्तिकै त्यत्तिकै उनीहरूको कुरा सुन्यो अनि त्यत्तिकै त्यत्तिकै जानुभयो क्या उहाँ।
ठिक, त्यो एउटा पाटो भयो। तपाईँ खास गरी उनीहरूले तपाईँले भन्नुभयो यहीँ बिजनेस गरेर यहीँ राख्छु भनेको थियो, तर अहिले अन्तिममा चाहिँ उनीहरूले चाहिँ चाइना लान खोजेको चाहिँ देखियो होइन, त्यही कारण है खास गरी यसलाई अलिक विस्तृतमा भनिदिनुहोस् त।
चाइना लान खोजे।
मेन इस्यु के हो क्या तपाईँको यो मुद्दाको प्रक्रिया अगाडि बढ्ला
होइन, यस्तो भयो कि उहाँको पहिलेको बिहा भएको डिभोर्स नभन्जेल भएन।
त्यो बुझेन।
अब यस।
पुरेको मान्छे हो, जुन मान्छे त्यो अगाडि छैन। अनि म त आफ्नो म त सधैँभरि काम गरेर खान कहाँ सक्छु त नि होइन, मलाई पनि उसो हुन्छ नि त, भोलि दुख बिमार होला के होला, उनीहरूले यही कमी कमजोरी मेरो सबै कुराहरू फेला पारेर अनि यो केटीलाई हामीले फसाउन सक्छौँ भनेर 1 महिनासम्म म काम गर्ने ठाउँमा धाएर अनि उसले अहिले के भन्यो, तँ होटेलमा काम गर्थिस्, धन्दा गर्थिस्, 10 जनासँग सुत्नुभन्दा एकजनासँग सुत भन्यो भने उसले पनि त मलाई धन्दामै लडेर हालिदियो रहेछ नि त त्यहाँनिर।
अब तिम्रो भनाइ के हो त? अब यो तस्कर, मानव तस्कर गर्नेहरूलाई चाहिँ समातेर कारबाही गरोस्, राज्यले कारबाही गरोस् भन्ने हो।
उहाँहरूलाई त बरु कडाभन्दा कडा कारबाही गर्नुपर्छ। धेरै चेलीबेटीहरू यिनीहरूले लएका छन्, उनीहरू फर्केका छैनन्, फर्केका छैनन्।
फर्के छैन, कहाँ छन् थाहा छैन।
मैले देखे अनुसारले 1 महिनाभित्रमा 8 9 जना 10 जना बिहा गरिदिएको पार्टी प्यालेस पनि त्यही छ,
कुन पार्टी प्यालेसमा हो बिहा?
युएमई पार्टी प्यालेस हो बुद्ध।
बुद्ध चोकको पार्टी प्यालेस।
सबै बिहा त्यहीँ गराउँछ।
यिनीहरूले त सबै त्यहीँ गोप्य सानो ठिक्कको रहेछ, बाहिरी मान्छे पनि कोही लान नपाउने।
एक महिनामा 9-10 जना चाइनिज र नेपालीको बिहा।
हो, त्यो रहस्य खोल्नु पर्यो
के रहेछ, एउटै मान्छेसित बिहा गराइदिनु रहेछ कि फरक फरक मान्छे?
फरक फरक मान्छे। अनि फेरि त्यो केटीहरू अब पेपर सेपर बनाएन भने फेरि अर्कोलाई अर्को केटी खोज्ने, अब त्यस्तै आश्वासन सुन चाँदीहरू लगाइदिने, अब 1-1.5 लाख रुपियाँ अब खर्च गराएर विवाह गराइदिने। अब हामी जस्तोले त म जस्तोले त अब नेपाली केटा नपाएर होइन नि त, म यत्रो 12-13 वर्षसम्म बसेको त अब उनीहरूले आएर एक महिनासम्म आश्वासन देखाएर त गर नानी, यो केटा ठिक छ, यो यस्तो छ, यहीँ हामीले कब्जा गरेर राख्न सकिन्छ भनेको मान्छेले त्यो कुराको किन पुरा
त्यो केटो यहाँ के काम गर्न आएर रहेछ तपाईँले बुझेअनुसार?
उनीहरूले त विवाह गर्नको लागि झिकाएको भन्ने कुरा गर्नुहुन्छ कि।
पहिला यहाँ बसेर काम गर्ने गर्ने रहन्छ त्यस्तै।
यिनीहरूको फकाउने चरण चाहिँ कति हुँदो रहेछ? तपाईँलाई आउने, भेट्ने, अनि त्यस पछाडि पैसाहरू दिने गर्ने कि के गर्दो रहेछ?
त्यही 1-1.5 महिना।
मलाई त 1-1.5 महिना लाग्नुभयो। म त सिजनसुको नजिकै इन्डियन ओभनमा काम गर्थेँ, उहाँ धाउनु भयो। मैले आफ्नै पैसाले आफ्नै पैसा काटेर पनि चिया नि खुवाएँ, कफी नि खुवाएँ, चिसो नि खुवाएँ, आउने जाने गर्नुभयो। दिदी विचार गरौँला, अब म त्यसरी बसेको मान्छे घरिघरि फेरि झ्याउ हुन्छ अन्त हामी जिम्मा लिन्छौँ, हामी जिम्मा लिन्छौँ, किन गरेको र हामी जिम्मा लिन्छौँ, त नि हाम्रो छोरी चेलीबेटी जस्तो त हो नि।
त्यो महिलाहरूको फोटो छ आफूसँग मोबाइलमा?
त्यो महिलाहरू चाइना जाने आउने गर्थे?
एउटा सीता बागदसको छोरीले बिहा गरेर रहेछ, उसको उमेर नपुगेर उहाँ पठाउन नमिलाएर उमेर सानो रहेछ, त्यो केटा चाहिँ जाने आउने गर्ने, उसले चाहिँ घरमै आफ्नो छोरी घरमै राखेर घर बिहा गरेर राखेको रहेछ कि।
अहिले त्यो महिलासित तपाईँको कन्ट्याक्ट हुन्छ कि हुन्न, के हुन्छ?
हुन्छ, भेटेको थिएँ मैले।
यिनीहरू त्यतै
के गर्नुहुन्छ?
एउटा टुटुङ्गाको, एउटा
तपाईँलाई जसले भेटाएको थियो नि चाइनिजहरूसितको प्रलोभन जुन देखायो नि, उहाँहरू चाहिँ के गर्नुहुन्छ?
केही गर्नुहुन्न कि, यस्तै बिहे मात्र गरेर हिँड्ने हो उहाँहरू त।
बिहे मात्रै गर्ने?
यस्तै हामी यस्ता सोझा साझा अब दुःख पाएका, बिहा सिया गरेर दुःख पाएका मान्छेहरू, अब यिनीहरूले उमेर भएको केटी बिहा गर्दो रहेछ, उहाँ गएर यिनीहरूलाई समात्छ भनेर हामी यस्तै 30-31 वर्षको 28-29 वर्षको केटीहरू दुःख पाएर बच्चा सच्चा पालेर बसेकालाई आश्वासन देखाउने, फसाउने त्यस्तै।
तपाईँ कसरी सम्पर्कमा हुनुभयो तिनीहरूसँग?
त्यो दिदी चाहिँ हाम्रो मेरो फुपूको नातिनीको सासू हुन् कि, त्यताबाट चिनजान हाम्रो पहिल्यैबाट चिनजान थियो। अनि
चाइनिजहरू चाहिँ कहाँ बस्दो रहेछ उनीहरूको खास?
होटलमै, यता लेक साइड होटलमै बस्छ।
जस्तो तपाईँको विवाह गराइदिए नि तिनीहरूले, तपाईँलाई विवाह गराइदिए बापत तिनीहरूले केही मुनाफा केही चिजहरू पाउने त्यस्तो रहेछ?
पैसा पाउँछ नि उनीहरूले त, पैसाको लागि गरेको नि, कुन नभए फाइदा नभए कुनै पनि केटी मान्छे खोजी खोजी किन विवाह गर्नु छ र? उनीहरूले त पैसा खाएर त अहिलेसम्म त्यही, अब उताबाट पैसा खाखा यिनीहरूले यताबाट यता नि खर्च गरे, यता नि त्यो दलालीहरूले नि पैसा खाखा, अनि यिनीहरूले यो कुराको टुङ्गो त तिमीहरूले लगाइदियो भने यो चाइनिजहरू, त्यही भएर यिनीहरू डराइरह, अहिले टुङ्गो लाउनै सकिरहेको छैन नि त।
चाइनिजसँग तपाईँको हिजो आज भेट हुन्छ कि हुँदैन? उसले चाहिँ के भन्छ, के बुझ्नु भाषा बुझ्नुहुन्न होला, फेरि समस्या केही छ?
मेरो अस्ति यहीँ भेट भएको थियो, अस्ति नै यहीँ भेट भएको थियो। अनि उनीहरूले त के उनीहरूको उस छ भने अझै नि कागजहरू बनाऊ, पेपरहरू बनाऊ, ल लान हामी रेडी छौँ
भनेको लान्छु मात्रै भन्छ, यहाँ राख्छु चाहिँ भन्दैन।
अह, यहाँ राख्ने त उसको उसै होइन क्या, हप्ता दिन महिना दिन एक महिनाभित्रमा जसरी नि कागज बनाउने, यहाँ चाहिँ नराख्ने।
तपाईँ जान तयार हुनुहुन्न?
म त छैन, मैले त सुरुमा मैले त्यसरी गरेको पनि होइन। मलाई यहीँ बिजनेस सिजनेस केही गर्ने सबैजना भएर मिलेर तिमीहरूको फ्यामिली होला, दुःख पाएको होला।
प्रहरीकोमा आज जाहेरी हाल्नुहुन्छ होइन, पछाडि फेरि अब लोभ लालच देखायो भने फेरि तपाईँ पनि ल अलिअलि पैसा दियो यताउता भयो भने फेरि यो केस फेरि तपाईँले फेरि लुकाउनु त गर्नुहुन्न नि त्यस्तो त।
म त लुकाउँदिनँ, किनभने यो पैसाभन्दा नि ठुलो हामी यस्तो दुःख पाउने चेलीबेटीहरू गएर नबेचिउन्, गएर फिर्ता आउने नहोस् होइन।
तपाईँलाई उता विवाह गराइदिए बापत उहाँहरूले कति पैसा पाउनु हुँदो रहेछ उहाँ दुईजना?
थाहा पाउनु भएको थियो?
खै अब मिलाइदिनेले कति पाउँछन् होला नि, एउटाले 1-1.5 लाख, 2 1 50,000, 1.5 लाख, 2 लाख त्यस्तै कति पाउँछ।
तपाईँ कतिको स्योर हुनुहुन्छ उनीहरूले पैसा लियो होला नि?
पैसा नखाइकन कुनै पनि विदेशीलाई कसले बिहा गरिदिन्छ र? कसैले गरिदिन्छ?
अहिले आफ्नै छोराछोरीलाई बिहा गरेर त औँठी चाहिन्छ भन्छ, कान्छा बाबु जेठा बाबु आफ्नै माग्न गएर ल औँठी लगाइदिए।
कसरी गर्नुभएको थियो, कस्तो भयो तपाईँको बिहे थोरै भनिदिनु त।
विवाहमा चाहिँ वहीँ अब हामीले त प्रुफ चाहिन्छ, केही न प्रुफहरू हुनपर्छ भन्ने भएको थियो। अनि मैले त्यो यस्तो पार्टी प्यालेसमा यस्तो यस्तो गर्नुभन्दा कोर्ट म्यारिज गरौँ, अब हामी उमेर भएको मान्छे हो, सरलाई अब अलिकति उसले अप्ठ्यारो पनि लाग्छ भन्दाखेरि कोर्ट म्यारिज पछि गरौँला, पहिला सुरु यो फोटोहरू चाहिन्छ, भोलि तिमीहरू वहाँ गएर दुःख पायो भने केही अब त्यस्तो केही भइहाल्यो भने फोटो चाहिन्छ भन्ने तरिकाले पार्टी प्यालेसमा लगेर बिहा गर्नुभयो।
उनीहरूको चाहिँ कतिजना भयो त? त्यही कार्यबारे मात्रै भयो कि केटासहित चाइनिजका ग्रुपहरू छ?
केटासहित उनीहरू थियो, 5-6 जना चाइनिजहरू थियो। अनि तिनै दलाली आइमीहरूको परिवारहरू आफन्तहरू थिए, दुईजनाकै तर्फबाट थिए मान्छेहरू।
जस अरूलाई चाहिँ थाहा नभइकन ती जतिलाई हो त्यतिलाई चाहिँ गोप्य रूपमा बिहे गर्नु।
जति जति हो त्यति मात्रै कि।
बिहे गरिसके पछाडि कहाँ लग्यो तपाईँलाई, के
त्यो 10-12 जना
बिहा गरिसकेपछि होटेलमा लग्यो, रोयल होटेलमा।
भयो त्यस पछाडि?
यही त्यही दिदीले मलाई बिहा गरिदिने दिदीले तिलकुमारीले लगेर छोडिदिनु भयो। ल यहीँ बस, अब 1-2 दिन यहीँ बस, अनि त्यसपछि यता व्यवस्थित बसेर सल्लाह गरेर तिमीलाई कहाँ राख्ने कसरी राख्ने भन्ने हामी सल्लाह गर्छौँ, 1-2 दिन यहीँ बस भन्नुभयो।
त्यो चाइनिजको बुवा आमाहरूसित तपाईँको चाहिँ कहिलेकाहीँ त्यो भिडियो कलहरू त देख्ने अलिक त्यस्तो उस भयो कि भएन?
के नाम हो चाइनिजको तपाईँलाई ख्याल छ?
नामै याद छैन।
फोटोहरू त छ होला।
उसको पासपोर्ट सासपोर्ट केही तपाईँसँग खिचेको अरू कुरो छैन?
फोटो थियो, अब मोबाइलै लग्यो उनीहरूले।
संवाद चाहिँ कसरी हुन्थ्यो तपाईँको चाहिँ उसँग चाहिँ कुराहरू के हुन्थ्यो?
यही फोनबाट उसमा
होइन होइन, भेट्ने बेलामा सँगै हुने बेलामा चाहिँ के
हो त नि, के मोबाइलमा चेन्ज गरेर कि
भाषा
त्यही फोन उस त्यो
ए ट्रान्सलेट गर्ने।
भाषा चेन्ज गरेर।
ट्रान्सलेट
ट्रान्सलेट गर्ने भएको मोबाइल सबैले त्यहाँ भएको प्रमाण सबै लुटेर लग्यो कि त्यही महिलाहरूले
चाइनिज लिएर गयो?
त्यही आइमीहरूले हो कि।
आएर लुटेर लग्यो।
कहिले आयो तिनीहरू पछाडि?
ती त कति भयो, थुप्रै भयो, कति दिन भयो।
धेरै नै भयो। कति दिन भयो भन्दा यो 18-19 गते हो, 19 गते हो। अनि 20 गते म घर गएँ, मम्मी बिरामी भएर प्रेसर बढ्यो असरमा भनेर म उता घर गएँ। घर गएर आएपछि मम्मी
अब तिम्रो भनाइ के हो भन्दाखेरि क्षतिपूर्ति भन्दा र यताउति भन्दा पनि यो चाइनिजहरू छ यसरी
मलाई यो मेरो क्षतिपूर्ति जस्तो म जस्तोसुकै भए पनि अब आउने दिदीबहिनीहरूलाई अब यो यस्तै यो दलालीहरूले आश्वासन देखाएर नफसियौँ। कोही पनि कोही बरु आफ्नै ठाउँमा जस्तो भयो भने गरेर खान्छौँ भनेर बस्नु।
दलालीहरूलाई कारवाही गर्नु पऱ्यो।
यो आश्वासन देखाएर यिनीहरूले यो एकछिन मात्रै हो यिनीहरूले आश्वासन देखाउने भनेको। यिनीहरूले मलाई चाइनिज रेस्टुरेन्टमा जाँदाखेरि नि मिटिङ बस्ने, चाइनिजहरू बसेर मिटिङ बस्ने। अनि हामीले हाम्रो बुढाबुढीको के सल्लाह भन्ने कुरो थाहा नहुने, हामीलाई केही पऱ्यो भने उनीहरू मिटिङ पुरै मिटिङ बसेपछि बल्ल हामीले कपडा किन्न जान पाइने, बल्ल हामी घरबाट बाहिर निस्किन पाइने, त्यस्तो बन्धक टाइपले के त्यस्तो गरेर राख्छन्। कुनै पनि केटी छोरी चेलीबेटीहरू नफसिनुहोस्, यस्तो आश्वासनमा नजानुहोस्।
कारवाही हुनु पऱ्यो नि होइन?
कारबाही हुन पर्यो, कडाभन्दा कडा कारबाही हुन पर्यो।
तपाईँको र तपाईँको चाइनिज श्रीमान भन्नेको उमेर चाहिँ कतिको ग्याप रहेछ, के गर्दा रहेछन्, उनको ब्याकग्राउन्ड चाइनातिर केही थाहा छ?
उसको त उहाँ यही फुलहरू बेच्छ भन्थ्यो,
उमेर चाहिँ कति वर्षको थियो ऊ चाहिँ?
35 वर्ष भयो भने,
35। हजुर चाहिँ कति?
म 31।
केही ब्याकग्राउन्ड त्यही फुल बेच्थेँ मैले, बिजनेस छ मात्रै भन्ने।
अब बिजनेस मेरो यही फुलहरूको बिजनेस छ, पार्टी प्यालेसहरूमा यस्तो सजावटहरू गर्ने भनेको थियो उनीहरूले। अब
तपाईँले किन मलाई बिहा गरेको, साइना केटी किन बिहा नगरेको भनेर कहिलेकाहीँ सोद्धाखेरि के भन्थ्यो? सोध्नु भयो कि सोध्नु भएन?
मैले सोध्थेँ, अनि उहाँ मेरो मान्छेहरूले नि, मेरो आफ्नो मान्छेहरूले नि विवाह गरेर नेपाली केटीहरू राम्रो हुन्छ, के अरे इमान्दार हुन्छ भनेर बिहा गरेको भन्थ्यो कि।
अहिले तपाईँलाई के लाग्छ, के प्रयोजनका लागि उहाँलाई बेच्ने हो कि उनीहरूले घरमा काम?
उहाँलाई त बेच्ने नै, मैले त अब म त पुगेको छैन।
के थाहा पाउनुभयो?
अब मैले जति पनि म यो उहरूमा गएँ नि त, अब सम्बन्धित ठाउँमा चौकीहरूमा कहाँ किन त्यसरी धन्दै बाँच्नु भएछ, फँसिनु भयो नि त तपाईँ, उहाँ गयो त तपाईँलाई त गायब बनाइदिन्थे, यौन धन्दाहरूमा हालिदिन्थ्यो, घरेलु हिंसाहरू हुन्थ्यो, के अरे तपाईँ चाहिँ तपाईँको कागज नबनेको भनेको तपाईँ बाँच्नलाई हो भन्ने कुरा गर्नुभयो क्या।
अहिले पनि हाम्रो अगाडि नै भने।
उहाँ सरहरूले अहिले भर्खरै भित्र पनि भन्नुभयो।
प्रहरीले उजुरी दर्ता गर्दिनँ भनेको छ कि के मिलेन भनेको छ कि कहीँ जानु भनेको के भन्छ?
कसरी उहाँले भन्नुभयो कसरी गर्ने त नि, के कुराले गर्ने हो, तपाईँ आफै अब उमेर पुगेको मान्छे, अब के कुराले समात्ने हो त नि, यसको कारबाही अहिलेसम्म भएको छैन, कुनै पनि उसले लिएको छैन कारबाही भन्ने कुरा गर्नुभयो क्या।
प्रहरीले समातेर कारवाही गर्नुपर्छ हुनु पऱ्यो भन्ने तपाईँको माग हो।
मेरो त्यही हो।
हामीले अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा को डाटा हेर्ने हो भने चाइनिज नागरिक इन्भल्भमेन्ट भएको यो मुद्दामा चाहिँ 81-82 को डाटामा 4वटा मुद्दा हामीले दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। जसमा 5जना चाइनिज नागरिकहरू हामीले पक्राउ पनि गरेका थियौँ। यसमा चाहिँ दुईवटा मुद्दा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 2064 अन्तर्गत दायर भएका थिए भने दुईवटा मुद्दा चाहिँ जबरजस्ती करणी अन्तर्गत दायर भएको मुद्दा थियो। विशेष गरेर चाइनिज नागरिक पोखरामा आउने, लेक साइडमा बस्ने र अनि त्यसपछि एउटा उसले चाहिँ मिडिएटर खोजेर बिहा गर्नको लागि मलाई इच्छुक छु, म चाइना लान्छु भन्ने किसिमबाट प्रलोभन देखाउने अनि तर चाइना नलैजाने र त्यसरी चाहिँ बिहा गरिसके पश्चात अब एउटा त्यही प्रकारको अलिक गरिब फ्यामिलीको केटीहरू आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ बिहा गर्छु भनेर राख्ने अनि त्यो बिहा उता चाइना नलाने र उसलाई चाहिँ शोषण गर्ने, यौन शोषण गर्ने जस्तो गतिविधि देखिएको थियो। र विशेष गरेर अझ यसमा चाहिँ दुईवटा केस त अन्डर एजका बालिकाहरू 18 वर्षभन्दा मुनिकालाई पनि त्यो चाइनिजले बिहा गरेर लान्छु भन्ने किसिमले चाहिँ ललाइफकाइ गरेको पनि हामीले पाएका थियौँ। यी यस्ता किसिमका प्रकृतिकामा चाइनिज नागरिक इन्भल्भमेन्ट भएको देखिन्छ र त्यसै अनुसार चाहिँ हामीले 4वटा मुद्दा दर्ता गरेर 5जनालाई पक्राउ गरेका थियौँ। उनीहरूले पूर्वलाई अहिले कारागार चलान पनि भएका छन्। र यो किसिमको चाहिँ महिलाहरू इन्भल्भमेन्ट अब हामीले जिल्ला प्रहरी कार्यालय कास्कीले चाहिँ यसलाई अलिकति सचेतनामूलक पनि हामीले एउटा गर्नु पनि जरुरी, हामी त्यो अनुसार हामीले सामुदायिक प्रहरीसँग मिलेर त्यो कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। र यसमा चाहिँ अहिले हामीलाई सूचना आयो भने अथवा यस्तो किसिमको चाइनिज इन्भल्भमेन्ट छ भने हामी जतिखेर पनि जिल्ला प्रहरी कार्यालय कास्की चाहिँ यो कारवाही प्रक्रिया अगाडि बढाउन तयार पनि छ र हामीले त्यो कारवाही गरिरहेको पनि छ।
कस्तो खालको मुद्दा चाहिँ?
अहिले मैले भनिसकेँ दुईवटा मानव बेचबिखनका र दुईवटा जबरजस्ती करणीका मुद्दा चाहिँ हामीले दायर गरेका छौँ, जसमा चाहिँ 5जना चाइनिज नागरिकहरू इन्भल्भमेन्ट थियो। त्यो एउटा आर्थिक वर्षको विभिन्न समय भएका मुद्दाहरू हो। यसमा मैले अहिले भने यसमा विशेष गरेर चाइना लैजान्छु भनेर नेपाली चाहिँ नारीलाई यो चाहिँ नेपाली नारीहरूलाई चाहिँ यिनीहरूले प्रलोभनमा फसाएको देखिन्छ। अब पहिला त हामीले प्रलोभनमा फस्नु भएन, प्रलोभनमा उसले के भनिरहेको छ भन्ने कुरो बुझ्नु जरुरी छ। अब म बिहा गरेर चाइना लान्छु भन्दा चाहिँ त्यो मान्छे को हो, त्यसले चाइना लान्छ कि लाँदैन, त्यो चाहिँ अब प्रक्रिया के के हो, भिसाको कुराहरू के हुन्छ, अब त्यसपछि डकुमेन्ट के के डकुमेन्ट तयार गर्नुपर्छ, यी कुराहरू चाहिँ लिगल कुराहरू चाहिँ बुझ्नु जरुरी छ एउटा। अर्को कुरो हाम्रो चाहिँ ऐनले नियमित गरेका कुराहरू चाहिँ अब 20 वर्ष उमेर नपुगेर बिहा गर्न पाउने हाम्रो चाहिँ ऐनले चाहिँ त्यसलाई चाहिँ बनाएको छ, ऐनले नियमित गरेको छ भने यी कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ जानकारी लिन पनि जरुरी हुन्छ र त्यो चाहिँ सम्बन्धित व्यक्तिले थाहा पनि पाउनुपर्छ, यो जस्तो मलाई लाग्छ। र यसमा चाहिँ ऐन अनुसार चाहिँ के कुराहरू हामीले जानकारी लिनु पर्यो र प्रलोभन मेन त परेर चाहिँ चाइनिज नागरिकहरू यहाँ आएर यो महिलाहरूलाई चाहिँ प्रयोग गर्ने अनि पछि छोडिदिने किसिमको, युज एन्ड थ्रो गर्ने किसिमको, उनीहरू आफ्नो केही समय इच्छा पूर्ति भइसकेपछि छोडिदिने भन्ने जस्तो पनि देखिएको छ। ठ्याक्कै यताबाट लगेर चाइना लगेर गरेको, फेरि उतापट्टि लगेर राम्रो गरेको नगरेको यी विषयमा चाहिँ हामीले स्टडी गर्न बाँकी नै छ। तर तत्काल चाहिँ यिनीहरूले त्यो किसिमको चाहिँ लङ टर्ममा उनीहरूले जे उद्देश्यले त्यो पहिला ललाइ फकाइ गर्छ त्यो उद्देश्य चाहिँ गरेको देखिँदैन।
कुन उमेर समूहका?
अब यसमा यो नाबालक यो चाहिँ जुन बालिका 18 वर्ष मुनिका दुईवटा केस छ र दुईवटा चाहिँ 18 वर्ष माथिका उमेर पुगेको छ।